लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग हुन्। यो नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतासँग जोडिएको गम्भीर विषय हो। लिपुलेक क्षेत्र नेपालको हो भन्ने कुरा ऐतिहासिक नक्सा, सन्धि र प्रमाणले पनि पुष्टि गर्छ। चिनिया टोलीले नेपालले भने जस्तो तथ्य प्रमाण प्राप्त भए सोही अनुसार गर्ने कूटनीतिक प्रक्रिया दिएको थियो। भारत र नेपालबीच धेरै ठाउँमा सीमा विवाद छ। भारतले त कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग कब्जा गरी सेना राखेको छ। भारतसँग सीमा लगायतका धेरै विषयमा रहेका समस्या कूटनीतिक माध्यमबाट समाधान गर्नु आवश्यक छ। आउनुहोस्, आखिर किन बल्झिरहन्छ कालापानी लिपुलेक मुद्दा? आज हामी 7वटा तथ्यहरू प्रस्तुत गर्दैछौँ। नेपाल र अंग्रेजबीच युद्ध अन्त्य गर्दै सन् 1816 को 4 मार्चमा भएको सुगौली सन्धिले नेपाल र ब्रिटिस भारतबीचको पश्चिमी सीमा काली नदीलाई निर्धारण गरेको थियो। काली नदीको मुहान लिम्पियाधुरा भएकाले यो नदीको बहाव नै नेपाल र भारतको सिमाना हो। त्यसैले कालीको शिर लिम्पियाधुरा भन्दा पश्चिम भारतको हो भने पूर्वका कालापानी र लिपुलेक स्वत नेपालका हुन्। ब्यास उपत्यका भित्रको ब्यास गाउँपालिकाको 370 वर्ग किलोमिटर क्षेत्र अहिले नेपालको पहुँचबाट अलग छ। भारतले यो क्षेत्रलाई उत्तराखण्डको पिथौरागढ जिल्लामा राखेको छ। यो भूभाग करिब ललितपुर जिल्ला बराबर रहेको छ। ललितपुरको क्षेत्रफल 385 वर्ग किलोमिटर रहेको छ। कालापानी खोज 3600 मिटर र लिपुलेक भन्ज्याङ 5115 मिटर उचाइ आसपासमा छन्। यस्तै लिम्पियाधुरा 5500 मिटर उचाइमा छ। लिपुलेक ऐतिहासिक रूपमा मान्छे आउजाउत गर्ने, मानसरोवर जाने तथा चीनसँग व्यापार गर्ने रुट हो। तर अहिले नेपालीलाई भने त्यसको 22 किलोमिटर तलसम्म मात्रै पहुँच रहेको छ। कैलाश मानसरोवर जाने तीर्थयात्री तथा तक्लाकोट व्यापार गर्न जाने भारतीयलाई मात्र प्रवेश दिने गरी कालापानीमा बनाइएको गेटमा लेखिएको छ, इन्डो टिबेट सीमा प्रहरी तपाईलाई स्वागत गर्छ। तर त्यहाँ नेपालीलाई भने प्रवेश निषेध गरिएको छ। जबकि छाङ्ग्रू सहितका सुदूरपश्चिमका नेपाली व्यापारी कालापानी लिपुलेक हुँदै तिब्बत आवजावत गर्थे। सन् 1962मा भारत चीनबीच युद्ध भएको थियो, तर भूमि भने नेपालको अतिक्रमण भयो, जहाँ अहिले भारतका अर्धसैन्य बल, सैनिक तथा गुप्तचर 12 महिना तैनात छन्। काली नदीको शिर लिम्पियाधुराबाट पूर्वको कालापानीमा भारतले तैनात गरेको सैन्य शिविरको छेउबाट अर्को नदी बगेको छ, त्यो लिपु खोला हो। तर भारतले यही खोलालाई नै काली नदी भनेको छ। कथित कालीको पश्चिमको 370 वर्ग किलोमिटर क्षेत्र भारतले अतिक्रमण गरेको छ। लिपुलेकको किनारमा भारतीय सेनाले कालीको मन्दिर बनाएको छ, जसले यसैलाई काली नदी भनेको छ। सामरिक र व्यापारिक रूपमा के छ त कालापानीको महत्व? काली नदी यता तुलसी न्युराङ, गुजी, कुटी, नाभी जस्ता साबिक नेपाली बस्ती छन्, तर नेपालको पहुँच छाङहरूमा आसपास मात्र रहेको छ। छाङहरूबाट कालापानी करिब 12 किलोमिटर माथि छ भने कालापानीबाट 10 किलोमिटर माथि चीनको सिमानामा लिपुलेक पास भन्ज्याङ रहेको छ। त्यहाँ हुने चिनिया गतिविधि निगरानी गर्ने उत्तम थलोको रूपमा भारतले कालापानीको खोजलाई रोजेको हो। यही सामरिक स्वार्थले यो क्षेत्रलाई भारतले अतिक्रमण गरेको छ। लिम्पियाधुरा नेपाल, भारत, चीनको त्रिदेशीय बिन्दु हो, तर उच्चतम पहाडमा भएकाले त्यहाँ सडक पुर्याउन कठिन छ। त्यसैले भारतले 56 किलोमिटर पूर्वको लिपुलेखलाई नै त्रिदेशीय बिन्दु भनेको छ। त्यही दाबीमा सहमत भएर चीनले पनि धार्मिक पर्यटन र व्यापार बढाउन भारतसँग सहमति गर्दै आएको छ। भारतले पिथौरागढ बजारबाट लिपुलेखसम्म सडक बनाएको छ, जसले कैलाश मानसरोवर यात्रा र व्यापार नाका पनि सहज भएको छ। छोटो मार्गबाट भारतको विशाल बजारमा आफ्ना उत्पादन पुर्याउन चीनले पनि यसलाई अवसर मानेको छ। लिपुलेक क्षेत्र रणनीतिक तथा सामरिक महत्त्वको बिन्दु हो। चीनसँग सामरिक सम्बन्ध र सुरक्षाका लागि भारतले यसलाई उपयोग गरेको छ। लिम्पियाधुरा, कालापानी तथा लिपुलेकको विषय अध्ययन गर्न 5 वर्षअघि सरकारले गठन गरेको समितिका अध्यक्ष विष्णुराज उप्रेती भन्छन्, व्यापारिक दृष्टिकोणले चीनले पनि यो रुटलाई उपयोगी मानेको छ। दुवै देशमा आआफ्नै स्वार्थ रहेका छन्। सुगौली सन्धिले नै काली नदीलाई नेपालको पश्चिमी सिमाना मानेकाले काली पूर्वका भूभाग नेपालको हो। यद्यपि भारतले त्योभन्दा पूर्वको लिपु खोलालाई काली नदी भनेर त्यो बीचको भूभाग आफ्नो भएको दावी गर्दै आएको छ। तर नेपालले आफ्नो दावी पुष्टि हुने प्रमाण सङ्कलन गरिसकेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठले त आफ्नो जीवन नै सीमा विवाद र नेपालका प्रमाणको खोज अनुसन्धानमा समर्पित गरेका छन्।
नापी विभागका पूर्व महानिर्देशक श्रेष्ठ सरकारी सेवाबाट अवकाश पाएपछि अध्ययनमा झन सक्रिय भएका छन्। उनले तत्कालीन ब्रिटिस भारतले सन् 1827, सन् 1856 र सन् 1879मा प्रकाशित गरेका नक्सा पनि सङ्कलन गरेका छन्, जसमा लिम्पियाधुराबाट निस्केको नदी नै काली नदी हो भन्ने पुष्टि हुन्छ। अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा सन् 1827 तथा सन् 1879को नक्सा तथा लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीबाट 1856को नक्सा ल्याएर सीमाविद श्रेष्ठले नेपाल सरकार र नेपाली जनता सामु प्रस्तुत गरेका छन्। काली नदीको उद्गम स्थल नै विवादको विषय हो। पुराना नक्सा र विभिन्न तथ्य प्रमाणले काली नदीको उद्गम स्थल लिम्पियाधुरालाई देखाएको छ। नेपालले पनि त्यही भन्दै आएको हो। कान्तिपुरसँग श्रेष्ठले दोहोऱ्याए, भारतले सन् 1962मा कालापानी क्षेत्रमा कब्जा जमाएपछि कालीको मुहानमा विवाद झिकेको हो। तर तथ्य प्रमाणका आधारमा वार्ता भए काली नदीको मुहान स्पष्ट हुने उनको दावी छ। भारत चीनबीच लडाईँकै क्रममा कालापानीमा भारतीय सेना बसेको हो। त्यसको जानकारी तत्कालीन राजा महेन्द्रलाई रहेको पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाले पनि स्पष्ट पारेका छन्। उनले आफ्नो पुस्तक राष्ट्र परराष्ट्रमा लेखेका छन्, सन् 1962मा भारत चीनबीच लडाईँ तीव्र थियो। त्यही बेला रातारात कालापानी क्षेत्रमा भारतीयहरूले सुरक्षाकर्मी राखे। यो विषय राजा महेन्द्र कहाँ पुग्यो, पुस्तकमा लेखिएको छ। महेन्द्रले भनेका थिए, यतिखेर भारत र चीनबीच लडाईँ भइरहेको छ। हामीले यो विषय उठाउँदा कुनै पक्ष लिए जस्तो हुन्छ। लडाईँ सकेपछि यो विषय उठाउनुपर्छ र समाधान खोज्नुपर्छ। तर सत्ता सहज बनाउन महेन्द्र र छोरा वीरेन्द्र पनि मौन बसे। 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि नेपाली सेनाको संख्या घटाउने र फौजलाई व्यावसायिक सिप दिने भन्दै नेपाल र भारतबीच भएको सम्झौतासँग यसको जरो काटिएको छ। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको सरकारले 13 फेब्रुअरी 1952 1 फागुन 2008मा भारतसँग गरेको सम्झौताका आधारमा नेपाली सेनालाई सुसङ्गठित र तालिम प्रदान गर्न भारतीय मिलिटरी मिसन नेपाल आउने बाटो खुलाएको थियो। लगत्तै 27 फेब्रुअरीमा भारतीय मिलिटरी मिसनको पहिलो टोली नेपाल आयो। त्यसरी प्रवेश गरेका भारतीय सैनिक नेपालको उत्तरी क्षेत्रमा 17 ठाउँमा तैनात भएका थिए। चीनले तिब्बतमाथि प्रभाव बढाउँदै लगेपछि भारतले नेपालको उत्तरी सीमामा आफ्नै सेना तैनात गरेको थियो। तर यही बीचमा सन् 1962मा भारत र चीनबीच युद्ध भयो। युद्धकै क्रममा कालापानीमा सेना राखिएपछि नेपालमा भारतीय सैनिक पोस्टको संख्या 18 भएको हो। भारतीय सेना नेपालबाट फिर्ता पठाउने विषयमा पटक पटक आवाज उठे पनि अन्तिम निर्णय भने 2026मा भयो। राजा महेन्द्रको शासनकालमा प्रधानमन्त्री रहेका कीर्तिनिधि विष्ट नै परराष्ट्र मन्त्रालयको जिम्मेवारीमा पनि रहेका थिए। यस्तै सरदार यदुनाथ खनाल परराष्ट्र सचिव रहेका थिए। उनीहरूको पहलमा भारतीय सेनालाई विदाई गरियो। तर सन् 1962 विक्रमसम्म 2018मा कालापानी पसेको भारतीय सेनालाई भने हटाइएन। त्यति बेलादेखि सीमा विवाद बल्झिएको बल्झिएछ। 2046को परिवर्तनपछि कालापानी क्षेत्रको सीमाबारे जनस्तरबाट आवाज उठ्न थालेको हो। सीमा अतिक्रमणबारे जनमानसमा जानकारी बढ्यो। राजनीतिक दल र त्यसका भातृ संगठनहरूले यसलाई राजनीतिक मुद्दा बनाए। तर भारतसँगको वार्तामा सीमा मुद्दाले ठाउँ पाए पनि समस्या समाधानको दिशामा ठोस निर्णय भने हुन सकेन। नेपाल र भारतबीचको सीमा रेखालाई स्पष्ट पार्न सन् 1981को नोभेम्बर 1मा नेपाल भारत संयुक्त प्राविधिक सीमा समिति गठन गरिएको थियो। 1880 किलोमिटर लामो सिमानाको 98% कार्य पूरा भयो। तर सुस्ता र लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्रको सीमाङ्क भने उक्त समितिले टुङ्गाउन सकेन। प्राविधिक सीमा समितिले 2005मा कालापानी क्षेत्रमा नापजाँच गर्ने सहमति गरे अनुसार नेपाली प्राविधिक कालापानी क्षेत्र पुगेका थिए, तर भारतीय टोली भने आएनन्। बरु करिब 26 वर्षपछि 31 डिसेम्बर 2007मा सीमाङ्कनको कार्य बन्द गरियो, तर प्रतिवेदनमा हस्ताक्षर भने भएको छैन। नेपाल भारत संयुक्त प्राविधिक सीमा समिति विघटन गरिएपछि सीमा आवश्यक प्राविधिक कार्य पूरा गर्न सन् 2014मा बोर्डर वर्किङ ग्रुप बनाइएको छ। तर त्यसलाई पनि सुस्ता र लिपुलेक, लिम्पियाधुरा, कालापानीको विवाद टुङ्ग्याउने अधिकार नै छैन। परराष्ट्र सचिव तहको संयन्त्रले सुझाव मागेको स्थितिमा आवश्यक सुझाव दिन सक्ने म्यान्डेट मात्रै उक्त ग्रुपलाई रहेको छ। नरेन्द्र मोदी पहिलो पटक भारतको प्रधानमन्त्री निर्वाचित भए लगत्तै 3 देखि 4 अगस्त 2014मा नेपाल भ्रमण आएका थिए। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र मोदीबीच भएको वार्तामा सीमाको लगभग 98% कार्य पूरा भइसकेको स्वीकार गरिएको थियो। दुवै प्रधानमन्त्री कालापानी र सुस्ता लगायतका बाँकी रहेका सीमाका मुद्दामा काम गर्न विदेश सचिवहरूलाई निर्देशन दिन सहमत भएका थिए। त्यतिबेला जारी संयुक्त वक्तव्यको बुँदा नम्बर 12मा त्यो बेहोरा उल्लेख गरिएको छ। कालापानी र सुस्ता क्षेत्रको सीमालाई लिएर कायम मुद्दालाई सधैँका लागि समाधान गर्ने भन्दै दुई देशका प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको पनि 11 वर्ष पूरा भएको छ। तर त्यसपछि पनि द्विपक्षीय सीमा विवाद अझै बल्झिँदै गएको छ। 2078 चैत्रमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमण जाँदा पनि सीमा विवाद समाधानका लागि द्विपक्षीय संयन्त्र परिचालन गरी संवादका माध्यमबाट समाधान खोज्ने सहमति बनेको थियो। त्यसपछि 2080मा प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका बेला पनि कूटनीतिक संयन्त्र मार्फत समाधान खोज्ने प्रतिबद्धता दोहोरिएको थियो। तर विदेश सचिव तहको संयन्त्रलाई सक्रिय पारिएको छैन। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 14 मे 2015 31 वैशाख 2072मा चीन भ्रमणमा गएका बेला समकक्षी ली खचियाङसँग भएको सहमतिमा एउटा आश्चर्यजनक विषय राखियो, जसमा भनिएको थियो नाथुला कियाङला, लिपुलेक पास, सिपकिला पासबाट सीमा व्यापार विस्तार गर्न दुवै पक्ष सहमत भए। नेपाली भूमि लिपुलेक उपयोग गरेर हुने व्यापार वा आवतजावतको विषयमा नेपालसँग दुवै देशले संवाद पनि नगरेको विषयमा ठूलो विरोध भयो। सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले औपचारिक विरोध स्वरूप चीन र भारत दुवै देशलाई कूटनीतिक नोट पठाएको थियो। अन्तर्राष्ट्रिय मामिलाका जानकार विष्णुराज उप्रेती लिम्पियाधुरा, कालापानी र लिपुलेक हाम्रो भूभाग हो भनेर नेपाल सरकारले बलियो गरी बोलेको त्यो नै पहिलो पटक भएको बताउँछन्। लिम्पियाधुरा, लिपुलेक र कालापानीको 370 वर्ग किलोमिटर भूभाग भारतले मिचेको विषयको त्यहीबाट अन्तर्राष्ट्रियकरण पनि भयो। उनी भन्छन्, त्यस यता यो विषयमा सरकार बेला बेलामा मुखरित हुँदै आएको छ। नक्सा जारी गर्ने जस्ता कदम पनि चाल्दै आएको छ। पछि नेपाल आएको चिनिया टोलीले नेपालले भने जस्तो तथ्य प्रमाण प्राप्त भए सोही अनुसार गर्ने कूटनीतिक प्रक्रिया दिएको थियो। भारतले भने यो विषयमा अहिलेसम्म कुनै औपचारिक जवाफ दिएको छैन। त्यसो त चीन र भारतले लिपुलेक पासबाट व्यापार गर्ने सहमति त्यस अघि नै गरेका थिए। 29 अप्रिल 1954मा 17 वैशाख 2011 को सम्झौतामा दुवै पक्षले तीर्थयात्री र व्यापारीहरूलाई लिपुलेक हुँदै आवजावत गर्न दिने सहमति गरेका थिए। तर त्यतिबेला नेपाली शासकहरूले वास्ता नगरेको परिमाण भारतीय अतिक्रमणले थप प्रश्रय पाउँदै गएको विश्लेषकहरू बताउँछन्। सन् 1954मा भारत र चीनबीच लिपुलेकबाट व्यापार गर्ने सहमति भएको विषयलाई भारतीय विदेश मन्त्रालयले प्रमाणका रूपमा प्रस्तुत गरेको छ। तर भारत र चीनबीच सहमति हुनुभन्दा 138 वर्ष अघि भएको सुगौली सन्धि नै नेपालको पक्षमा पर्याप्त छ। सुगौली सन्धि भएको सन् 1816देखि नै त्यो भूमि नेपालको हो। 1954देखि लिपुलेकबाट व्यापार गरेको भनाइले मात्रै भारतको दाबी पुग्दैन। उप्रेती भन्छन्, हामीसँग प्रमाणको अभाव छैन। ऐतिहासिक नक्सा, जल विज्ञानको दृष्टिकोण, भौगोलिक, प्रशासनिक, सांस्कृतिक सबै प्रमाण तथा अन्तर्राष्ट्रिय कानूनका आधार हाम्रो पक्षमा छन्। भारतले आफ्नो नक्सामा कहिलेदेखि समेट्यो कालापानी र लिपुलेक? यसैबीच सन् 2019 को नोभेम्बरको पहिलो साता भारतले नयाँ नक्सा जारी गर्यो, जसमा कालापानी र लिपुलेक क्षेत्रलाई भारतीय सीमाभित्र देखाइयो। हुन त भारतले जम्मू कश्मीरलाई स्वायत्तता दिने संविधानको धारा 370 र 35(1) खारेज गरी लद्दाखलाई जम्मू कश्मीरबाट अलग गएकाले त्यसलाई वैधता दिने भन्दै नयाँ नक्सा जारी गरेको थियो। तर उसले नेपाली भूभाग कालापानी क्षेत्रलाई पहिलो पटक भारतीय नक्सामा देखाएपछि नेपालले कूटनीतिक नोट पठाएर आपत्ति जनाएको थियो। नेपालले वार्ताको प्रस्ताव पनि पठाएको थियो, तर भारतले भने त्यसलाई बेवास्ता गरिराख्यो। भारतले सन् 2019मा जारी गरेको नयाँ राजनीतिक नक्सा उल्टै 7 महिनापछि मे 2020 को प्रारम्भमा भारतका रक्षामन्त्री राजनाथ सिंहले पिथौरागढबाट लिपुलेक जाने सडक उद्घाटन गरे। नेपाली भूमिमा भारतले सडक बनाएकोमा नेपालमा विरोध चर्कियो। भारतले नक्सा जारी गर्दा होस् वा कालापानी क्षेत्रमा बाटो बनाउँदा, दुवै घटनामा नेपालले कडा प्रतिवाद गर्यो। 7 महिनाको बीचमा नेपालले भारतलाई दुई पटक प्रोटेस्ट नोट समेत पठाएको थियो, तर भारतले दुवै नोट बेवास्ता गर्यो, वार्तामा पनि बस्न चाहेन। केपी शर्मा ओली प्रधानमन्त्री र प्रदीप गेवाली परराष्ट्र मन्त्री रहेका थिए। तत्कालीन सत्तारूढ दल नेकपा, प्रतिपक्षी काङ्ग्रेस, मधेस दलहरू र राप्रपा सहित सबै एकै ठाउँमा उभिएर नेपालले नयाँ नक्सा जारी गर्यो। 2077 जेठ 5मा मन्त्री परिषदबाट पारित गरेर जेठ 7मा जारी गरिएको नक्सालाई संविधानको अनुसूचीमा राख्ने प्रस्ताव संसदबाट जेठ 31मा अनुमोदन भयो। संविधान संशोधन भएपछि नेपालको नक्सा र त्यसअनुसार निशान छाप परिवर्तन गरियो। अभूतपूर्व राष्ट्रिय सहमतिका साथ अनुमोदन भएको नक्सामा लिम्पियाधुरासहित कालीपूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभागहरू समेटिएको छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेको नेपालको नयाँ नक्सा चुच्चे नक्साका रूपमा चिनिन्छ। तर नेपालले नयाँ नक्सा अन्तर्राष्ट्रिय निकायहरूमा भने अझैसम्म पठाएको छैन। बरु उत्तरी छिमेकी चीनले सन् 2023मा जारी गरेको नयाँ नक्सामा लिपुलेक, कालापानी र लिम्पियाधुरालाई भारततर्फ देखाइएको छ। अब नेपाल सरकारले के गर्छ, के गर्नुपर्छ? लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो भन्ने ऐतिहासिक तथ्य नेपालसँग भएकाले दुवैतर्फ प्रमाणसहित बोल्नुपर्ने उप्रेती बताउँछन्। हामीलाई सहभागी नगराई वार्ता गरेर उनीहरूले हाम्रो भूमि प्रयोग गर्ने सहमति कसरी गरे, प्रमाण हामीसँग छ। चीनको पनि रचनात्मक भूमिका देखिन्छ, उप्रेती भन्छन्। प्रधानमन्त्री ओली दुवैतिरको भ्रमणमा जाने तयारीमा हुनुहुन्छ। प्रमाणसहित दुवै पक्षसँग आफ्ना सरोकार राख्नुपर्छ। प्रधानमन्त्री ओली यही महिना चीन र भारत दुवै देशको यात्रामा जाने कार्यक्रम रहेको छ। चिनिया सहर तियाचिनमा 15 र 16 भदौमा हुने सङ्घाई सहयोग संगठनको बैठकमा भाग लिन ओली त्यसतर्फ जाने कार्यक्रम रहेको छ। यस्तै उनी भदौ 31बाट भारतको औपचारिक भ्रमणमा जाने कार्यक्रम रहेको छ। 2077मा ओली प्रधानमन्त्री रहेकै बेला नेपालको संसदले संविधान नै संशोधन गरेर लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नयाँ नक्सा जारी गरेको थियो। अहिले फेरि भारत र चीनले लिपुलेकलाई उपयोग गर्ने सहमति गरेपछि नेपाल सरकार, सदन र सडक सबैतिरबाट प्रतिक्रिया आउन थालेको छ। दुई देशले आपसी व्यापारका लागि नेपालको भूमि प्रयोग गर्ने र त्यसका लागि नेपालसँग कुनै सहमति नलिएको, अझ जानकारी समेत नदिएको सन्दर्भमा परराष्ट्र मन्त्रालयले असन्तुष्टि प्रकट गरेको छ। नापी विभागका पूर्व महानिर्देशक श्रेष्ठ सरकारी सेवाबाट अवकाश पाएपछि सीमा अध्ययनमा झन सक्रिय भएका छन्। उनले अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा सन् 1827 तथा सन् 1879को नक्सा तथा लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरीबाट 1856को नक्सा ल्याएर सीमाविद श्रेष्ठले नेपाल सरकार र नेपाली जनता सामु प्रस्तुत गरेका छन्। परराष्ट्र मन्त्रालयको भनाइ छ, नेपाल सरकारले भारतलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको विदितै छ। उक्त क्षेत्र नेपाली भूभाग रहेको विषयमा चीनलाई समेत जानकारी गराइसकेको पनि अवगत नै छ। बुधबार परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्रीद्वारा जारी प्रेस नोटमा भनिएको छ, नेपाल भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणका आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध रहिआएको परराष्ट्रको भनाइ छ। नेपालको विज्ञप्ति आए लगत्तै भारतको विदेश मन्त्रालयले पनि तत्कालै प्रतिक्रिया दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारत र चीनबीच सन् 1954बाटै व्यापार सुरु भएको दावी गरिएको छ। कोभिड र अन्य घटनाक्रमका कारण हालैका वर्षहरूमा यो व्यापार अवरुद्ध भएको थियो। दुवै पक्ष यसलाई पुनः सुचारू गर्न सहमत भएको उनको भनाइरहेको छ। भूभागहरूबारे हाम्रो पुरानो अडान स्पष्ट र निरन्तर कायम छ। हाम्रो धारणा प्रष्ट छ कि यस्ता दाबीहरू न त न्यायोचित छन् न त ऐतिहासिक तथ्य प्रमाणमा आधारित, भारतीय जवाफमा भनिएको छ। यस्तो कुनै पनि एकपक्षीय कृत्रिम भौगोलिक दाबी अस्वीकार्य हुन्छ। थाती राखेका सीमा सम्बन्धी विवाद कूटनीतिक संवादबाट समाधान गर्न भारत खुल्ला छ। नेपाल भारतबीचको सम्बन्धमा न्यानोपन विकसित भइरहेका बेला बुधबारबाट फेरि अविश्वास बढेको छ। दुवैले विज्ञप्ति नै जारीबाट एक अर्काको दाबीलाई खारेज गरेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।